एकदम लक्की ठान्छु किनभने अब फर्स्ट मुभी नै अब उहाँ त एकदम एक्सपिरियन्स्ड मान्छे, प्लस अब सबैजनाले माया गर्ने, सबैले चिन्ने नेपालमा। त्यही भएर घरमा पनि म भन्छु क्या म त लक्की नै हो, फर्स्ट मुभी नै निखिल उप्रेतीसँग भनेर। अनि सबैजना खुसी हुनुहुन्छ, फ्यामिली खुसी हुनुहुन्छ, मेरो फ्रेन्ड्स ह्याप्पी छन्, म पनि एकदम खुसी छु। देखि लिएर सबैजना टिम, स्पट गाई होस् या रामशरण दाई, चिफ असिस्टेन्टहरू, सबैजना हिरोहरू सबैजना एकदम हेल्पफुल हुनुहुन्छ। त्यो डाइलग्सहरू भन्दाखेरि अब अलिकति नर्भस हुन्छ नि त फर्स्ट कमर्सहरूलाई त, तर एकदम त्यो क्यामराम्यान दाई सबैजनाले एकदम हेल्प गर्नुभएको छ मलाई।
निखिलजीको राम्रो पक्ष के लाग्छ तपाईँलाई, मनपर्ने कुरा के?
निखिलजीको राम्रो पक्ष भनेको चाहिँ इज एकदम डाउन टु अर्थ, कसैलाई पनि सानो या डोमिनेट गर्ने त्यस्तो खालको हुनुहुन्न होइन, जे सबैलाई एउटै लेभलमा राख्नुहुन्छ, त्यो चाहिँ मलाई एकदम मनपर्छ उहाँको।
अलिकति नराम्रो पक्ष
नराम्रो पक्ष अहिलेसम्म देखेको छैन,
है नभन्ने होइन, ए देख्नु भएन।
देखेको छैन नि त, देखेको छैन।
नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ यतिखेर धमाधम छायाङ्कन भइराखेको नेपाली कथानक चलचित्र रुद्रकी नायिका सारा शेर्पाइलीसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। र चलचित्र रुद्र यतिखेर चितवनका विभिन्न स्थानमा चाहिँ धमाधम छायाङ्कन भइराखेको छ। एक्सन प्रधान चलचित्र हो रुद्र र रुद्रकी नायिकासँग मैले रमाइलो कुराकानी गर्न लागिराखेको छु। हाम्रो साथमा मेरो छेउमा हुनुहुन्छ सारा शेर्पाइली। साराजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टी टिभीमा।
So much, thank you.
सन्चै हुनुहुन्छ नि?
हजुर, म सन्चै छु।
चितवनमा हुनुहुन्छ है? सुटिङ धमाधम भइराखेको छ, कहिले आउनुभयो चितवन?
अस्ति बिहान आएको थियौँ हामी सबैजना, अराउन्ड 3 in the morning.
Okay, अब तपाईँको फर्स्ट मुभी रुद्र है, तपाईँले योभन्दा अगाडि के के गर्नुभयो अलिकति दर्शकलाई जानकारी गराइदिनुहोस् न।
हजुर, मैले चाहिँ फर्स्टमा चाहिँ सुरुवात चाहिँ म 17को हुँदाखेरि भएको हो। म मिस टिन फर्स्ट रनर अप भएको थिएँ 2008को। अनि त्यसपछि मैले फ्यु मोडलिङ असाइनमेन्ट्सहरू गरेको थिएँ नेपालमा हुँदाखेरि, मायर्सको एड अनि स्टाइलको लागि फेसन ऊहरू होइन। अनि त्यसपछि चाहिँ म पढाइको लागि भनेर युके गएँ। अनि भर्खरै फर्केको म त्यही 2-3 महिना भयो। अनि युकेमा हुँदा चाहिँ मलाई प्यासन पनि थियो क्या एक्टिङमा हुन्छ नि, डान्सिङमा। अनि त्यही भएर फ्यु असाइनमेन्ट्सहरूको लागि अफर आयो अनि 4वटा म्युजिक भिडियोजहरू गरेको थिएँ मैले। हजुर
भनेपछि अब तपाईँ अहिले चाहिँ तपाईँको फर्स्ट फिल्म रुद्र है, तपाईँले रुद्रमा सुरुमा कसरी काम पाउनुभयो?
हजुर
अझ अथवा भनौँ तपाईँले कसले प्रपोज गर्यो सुरुमा चाहिँ रुद्रमै काम गर्नुपर्छ है सारा भनेर चाहिँ कसले तपाईँलाई यो प्रस्ताव ल्यायो?
हजुर, हाम्रो एकजना दाई हुनुहुन्छ गोपाल कायस्थजी, अनि उहाँसँग चाहिँ मेरो आन्टीको थ्रुबाट चिनेको थिएँ उहाँलाई।
हाम्रो वितरकजी।
हजुर, अनि के अरे डिस्ट्रिब्युटरजी हुनुहुन्छ उहाँ पनि, अनि त्यही भएर अनि उहाँले चाहिँ मेरो सारा एकजना नानी हुनुहुन्छ, उहाँले एक्टिङमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ, प्लस उसको ब्याकग्राउन्ड पनि त्यस्तै छ भनेर उता निखिल दाईलाई भन्नुभएको रहेछ। अनि हाम्रो भेट भयो अनि अडिसन पनि लिनुभयो, अनि त्यही भएर अनि ओके भनेर अब तिमी नै गर भनेर मलाई सबै दिनुभयो।
तपाईँले सुरुमा लाग्थ्यो म यो रुद्र सिनेमामा काम गर्छु होला जस्तो, भनौँ न काम पाउँछु होला जस्तो लाग्थ्यो? इन्टरभ्यू लिइरहँदा लिइसकेपछि हुन्छ नि मनमा विभिन्न किसिमको कुराहरू खेल्छन् नि, ला अब म सेलेक्ट हुन्छु कि हुन्न जस्तो, त्यस्तो फिल भयो कि भएन?
हजुर, नर्भस त म थिएँ, अलिकति धेरै नै थिएँ, तर अब मैले उहाँले सोध्नुपर्ने क्वेसन्सको एन्सर्स मैले सबै दिएँ होइन। अनि उहाँले मेरो भिडियोजहरू पनि हेर्नु भएको थियो, एक्टिङको लागि अलिकति उसमा नलेज छ भनेर थाहा भएर नै उहाँले यो मलाई अफर गर्नुभएको।
ओके, अब तपाईँले कस्तो लाग्छ ठुलो ब्यानर होइन, त्यो पनि निखिलजी जस्तो स्टारसँग यसरी काम गर्न पाउँदा होइन, उहाँको प्रेमिकाको हिसाबले हिरोइन भएर काम गर्न पाउँदाखेरि तपाईँलाई कस्तो फिल भइराखेको छ बताइदिनुहोस् न।
एकदमै ह्याप्पी, म त आफूलाई एकदम लक्की ठान्छु किनभने अब फर्स्ट मुभी नै अब उहाँ त एकदम एक्सपिरियन्स्ड मान्छे, प्लस अब सबैजनाले माया गर्ने, सबैले चिन्ने नेपालमा। त्यही भएर घरमा पनि म भन्छु क्या म त लक्की नै हो, फर्स्ट मुभी नै निखिल उप्रेतीसँग भनेर। अनि सबैजना खुसी हुनुहुन्छ, फ्यामिली खुसी हुनुहुन्छ, मेरो फ्रेन्ड्स ह्याप्पी छन्, म पनि एकदम खुसी छु।
कस्तो भइराखेको छ काम? तपाईँ अब कति दिन भयो यो सुटिङमा आउनुभएको? समग्र अब चितवनमा त अब खासै भएन होइन, एक दुई
हजुर, हाम्रो मुस्ताङमा पनि सुटिङ भएको थियो। मुस्ताङमा चाहिँ त्यस्तै लगभग 10-11 दिन जति भयो होला।
समग्र कस्तो भइराखेको छ काम?
एकदम रमाइलो, एकदम रमाइलो। त्यहाँ उता एक्सन सुट्सहरू चाहिँ एकदम गाह्रो थियो मेरो लागि, दौडिनु पर्ने, लड्नु पर्ने, एक्सन भन्दा नि अब भागेको चेजिङ पार्ट्सहरू, हजुर लड्नु पर्ने, घाउ भएको छ, धेरै घाउ भएको छ, तर रमाइलो छ जे होस्।
ए तपाईँको एक्सन पनि छ है सिनेमामा? अनि कतिको हेल्पफुल हुन्छ हाम्रो निखिलजी होइन, अन्य तपाईँको भनौँ न आर्टिस्टहरू अनि सहकर्मी साथीहरूदेखि लिएर हाम्रो निर्देशक रामजी लामिछाने, समग्र कस्तो छ उहाँहरूको काम गर्ने तरिका, कतिको चाहिँ कोअपरेट गर्नुहुन्छ यहाँलाई?
एकदम के अरे रामजीदेखि लिएर सबैजना टिम, स्पट गाई होस् या रामशरण दाई, चिफ असिस्टेन्टहरू, सबैजना हिरोहरू सबैजना एकदम हेल्पफुल हुनुहुन्छ। त्यो डाइलग्सहरू भन्दाखेरि अब अलिकति नर्भस हुन्छ नि त फर्स्ट कमर्सहरूलाई त, तर एकदम त्यो क्यामराम्यान दाई सबैजनाले एकदम हेल्प गर्नुभएको छ मलाई।
तपाईँको भूमिका के छ सिनेमामा?
मेरो एउटा लभर गर्ल, अब त्यस्तै रमाइलो के अरे क्यारेक्टर पनि राम्रो छ, सबैजना फ्रेन्डली त्यस्तै खालको छ।
एक्सन पनि भन्नुभयो होइन, तपाईँको एक्सन पार्टहरू कस्तो किसिमको एक्सन छ?
एक्सन पार्ट भन्दा पनि अब हिरोइनको त अब त्यो बचाउने खालको हुन्छ नि हजुर, अनि त्यो एक्सन पार्टमा चाहिँ म सबैमा छु, किनभने अब मेन क्यारेक्टर रिजनै लभ भयो नि त, मेरो कारणले नै सबैजनाको फाइट भएको जस्तै देखाउनु भएको छ होइन, त्यही भएर अब त्यही म इन्भल्भ छु भनौँ न।
यो सिनेमामा आउनुभन्दा अगाडि, यसरी सिनेमामा एज अ नायिकाको हिसाबले काम गर्नुभन्दा अगाडि तपाईँले चाहिँ नेपाली सिनेमा कतिको हेर्नुहुन्थ्यो?
हेर्थेँ मैले एकदम धेरै हेर्थेँ, किनभने आजकल त अब इन्टरनेटमा पनि सबै हेर्न पाइन्छ नि त, युट्युबमा पनि अब मुभिजहरू, निखिल दाईको मुभी हेरेको थिएँ भर्खर नयाँ भैरव, अनि धेरै हेर्छु म।
अनि यो भैरव सिनेमा हेर्नुभयो, अब अहिले चाहिँ निखिलसँग चाहिँ यसरी काम गर्न पाउनु भएको छ है, तपाईँलाई भनौँ न पहिला चाहिँ जुन यो लाइनमा आउनुभन्दा अगाडि म यो हिरोसँग रोमान्स गर्न पाएदेखि हुन्थ्यो भन्ने कुनै लागेको थियो?
हजुर, त्यस्तो त मैले सोचेको थिइनँ, तर अब आफूलाई मनपर्ने हिरोहरू भन्दाखेरि अब निखिल दाईको त धेरै एक्सन हुन्छ नि त, रोमान्स त त्यस्तो मैले हेरेको थिएन होइन उहाँको। मनपर्छ मलाई धेरै। आर्यन सिग्देल उहाँ पनि राम्रो हुनुहुन्छ रोमान्समा, धेरैजना छन्। हजुर,
अनि अब रुद्रमा अहिले व्यस्त हुनुहुन्छ है, अबको भनौँ न प्लानिङहरू के के छ? यो सिनेमा सकिसकेपछि अब निरन्तर यो सिनेमा लाइनतिर अगाडि बढ्ने प्लानिङ छ या बिचमा ग्याप लिने, पढाइलाई अगाडि बढाउने, त्यसपछि आउने, के त्यस्तो छ?
पढाइ त त्यही अब युकेमा मैले गरेर आएको हो होइन, तर प्लानिङ चाहिँ पढाइमा अब मैले जब गर्ने भनेर प्लान थियो मेरो फर्स्ट चाहिँ नेपाल आउँदा, तर हुन्छ मेरो प्यासन यही छ, म किन ट्राई नगर्ने, किन why give up भनेर मैले चाहिँ अब सोचेँ नि त। अनि यसमा राम्रो हुन्छ भने, आउटकम राम्रो निक्लिन्छ भने म किन यो इन्डस्ट्रीमा नलाग्नु, लाग्नै पर्छ नि।
तपाईँलाई धेरै धेरै शुभकामना छ है, राम्रो काम गर्दै जानु होला है।
Thank you so much.
अब यसरी काम गरिरहनु भएको छ रुद्रमा, निखिलजीसँग तपाईँ पहिलोचोटि स्क्रिन सेयर गर्दै हुनुहुन्छ होइन, निखिलजीको राम्रो पक्ष के लाग्छ तपाईँलाई, मनपर्ने कुरा के?
निखिलजीको राम्रो पक्ष भनेको चाहिँ इज एकदम डाउन टु अर्थ, कसैलाई पनि सानो या डोमिनेट गर्ने त्यस्तो खालको हुनुहुन्न होइन, जे सबैलाई एउटै लेभलमा राख्नुहुन्छ, त्यो चाहिँ मलाई एकदम मनपर्छ उहाँको।
अलिकति नराम्रो पक्ष
नराम्रो पक्ष अहिलेसम्म देखेको छैन,
है नभन्ने होइन, ए देख्नु भएन।
देखेको छैन नि त, देखेको छैन।
ओके, हामी कुराकानीको अन्तिम चरणमा छौँ है।
हजुर
अन्तिममा के भन्न चाहनुहुन्छ फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने देश तथा विदेशका दर्शकहरू, तपाईँका अब फ्यानहरू होइन, लाई के भन्न चाहनुहुन्छ?
हजुर, फ्यानहरूलाई रुद्र एकदम अवश्य नै हेर्नु होला सबैजनाले होइन, अनि अब मन परेमा एकदम धेरै धन्यवाद, हाम्रो काम मन पराउनु भयो भने, तर नमन परेमा तपाईँ क्रिटिक्सहरूलाई पनि भन्न सक्नुहुन्छ के इम्प्रुभ गर्न मिल्छ हामीले, मैले नयाँ कमर भएर होइन। अनि त्यही हो, आशा छ सबैले मन पराउनु हुनेछ। Thank you so much.
हुन्छ, सिनेमा अब सुटिङ भइराखेको छ, राम्रो तरिकाले सुटिङ सम्पन्न गर्नुहोला र तपाईँलाई धेरैले मन पराउन् होइन, धेरै सिनेमामा काम गर्दै जानुहोला, शुभकामना छ।
हजुर हजुर पनि अवश्य हेर्नु होला रुद्र।
म त हेरिहाल्छु नि, हाम्रो काम यही त हो, सिनेमा हेर्ने होइन, तपाईँहरूलाई इन्टरभ्यू लिने, सिनेमा हेर्ने। Thank you so much.
हजुर हस्, thank you so much.